अमेरिकादेखि टुर आउनु भएको हाम्रो प्रिय मित्र अर्जुन अनि सुरोज मादेन अनि यता प्यारो मेरो भाइ कान्छा। सरर भिडियो मिलाएर देखाउँछु क्या, मिलाएर यस्तो यस्तो पाराको क्या।
अब हामी यहाँ माछा टेस्ट गर्छौँ होइन, अनि त्यसपछि हामी पारी गएर आज बास बस्छौँ है त।
ऊ त्यो पारी छ नि होटल, त्यहाँ गएर हामी बस्नेछौँ। हेलो सम्पूर्णमा नमस्कार भनौँ होइन त, के के भनौँ, त्यही भन्नु होइन।
हेलो सबैलाई नमस्कार, सेवारो फ्याफुल्ला ज्वजलपा ट्यासीदेले।
यस्तो भन्नु।
अनि यहाँहरूले सावाहाङ भ्लग, सावा भ्लग अरूभन्दा अलगमा चाहिँ स्वागत छ।
सो साथीहरू, welcome back to my another vlog. आज चाहिँ हामी कुलेखानी ड्याम जाँदैछौँ। सो आज मेरो भ्लग चाहिँ कुलेखानी ड्यामको बन्दैछ र अब हामी चारजना छौँ आज होइन, चारजना जाँदैछौँ। सो यो भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। म तपाईँहरूकै प्यारो सावाहाङ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज चाहिँ कुलेखानी ड्यामको मेरो नयाँ भिडियो बन्दैछ। ल आज हामी चाहिँ अब कुलेखानी ड्याम जाँदैछौँ होइन। अहिले चाहिँ यो सवाङ भ्लग अरूभन्दा अलगमा चाहिँ आज कुलेखानी ड्यामको चाहिँ होइन सरर भिडियो बन्दैछ। अब हामी बाटो लाग्नु लागेको, यहाँदेखि करिब हामी 3 घन्टाको बाटो आज यात्रा गर्छौँ। हाम्रो कार उयो परेछ होइन, हाम्रो सानो भाइले चलाउनुहुन्छ अनि यता
हात उठाउ, हात उठाउ।
हाम्रो सानो भाइले चलाउनुहुन्छ। यता हाम्रो साथी अर्जुन अमेरिकादेखि आउनु भएको छ भिजिटमा होइन नेपाल। सो welcome to Nepal, उहाँलाई स्वागत छ होइन। र यता सुरोज साथी अनि हामी चारजना जाँदैछौँ आज। अलिक फ्याममा पो आँटेन क्या, चारजना जाँदैछौँ। यो हाम्रो भ्लगलाई चाहिँ हेरेर माया गरिदिनु होला, सपोर्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी बाटो तताउँछौँ है त कुलेखानी ड्यामतिर। करिब 3 घन्टाको यात्रा हुन्छ हाम्रो। हाम्रो कार छ यहाँ पर, भाइको कार हो होइन। सो हामी जाँदैछौँ।
सबैजनालाई चाहिँ फ्याफुल्ला ज्वजलपा सेवारो राम सेवा सेवा जोरले के के भन्छ सबै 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 एकमुष्ट मेरोबाट अनि सवाङ भ्लग अरूभन्दा अलगलाई चाहिँ नरोकी होइन, नकाटी चट्ट मजाले चाहिँ पुरा भिडियो हेरिदिनुहोस् अरे भन्छु म पनि।
बाटो सपोर्ट गर्नु होला होइन त,
अनि हाम्रो आजको दिन र भोलिसम्मको
लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन।
अब आज र भोलिसम्मको हाम्रो यात्रा अनि यसो रमाइलो हरेक त्यो क्षणहरू चाहिँ सावाङ भ्लगबाट चाहिँ अब नकाटी होइन हेरिदिनु होला।
भन्दै यो भिडियो हेरेर इन्जोय गर्नु होला, हामी पनि इन्जोय गर्नेछौँ। अब हाम्रो अमेरिकादेखि नेपालसम्म भिजिटिङमा आउनु भएको छ हाम्रो अर्जुन, ल हाम्रो प्यारो साथी।
सम्पूर्णलाई नमस्कार। चुरोट पनि झरेछ मेरो।
ल भन्दै अब बाँकी अब क्लिपहरू अब जोड्दै जोड्दै खिच्दै जानुहुन्छ है।
होइन, अब हामी यहाँदेखि यो कुलेखानी ड्यामसम्मको चाहिँ कसरी कस्तो छ त ठाउँ जाने बाटोमा होइन, बाटो कस्तो छ त म बाटोले देखाउँदै जानेछौँ हामी र गफ गफ पनि गर्नेछौँ है त। आज हाम्रो कार चाहिँ यो हो, हामी चढ्ने कार होइन, कान्छाको गाडी हो है भाइको। अनि यता सुरोज मादेन प्यारो साथी मित्र, यता हाम्रो अर्जुन प्रिय मित्र हुनुहुन्छ।
ल सेवारो सेवारो।
सो हामी चारजना जाँदैछौँ आज उतै कुलेखानी ड्याममा। हामी सम्भव भयो भने टेन्टमा बस्छौँ, भएन भने होटलमा बस्छौँ अनि होइन बाँकी कुराहरू जाँदा जाँदै के हुन्छ कस्तो छ बाटो देखाउँदै जानेछौँ। अब बाटो लाग्छौँ।
हेरी राख्यो भने सब्सक्राइब गरिराख्नु कोही बेला होइन।
लाग्नु होइन त,
कुनको छ अरे?
साङवाहाङ।
कस्तो छ स्कुल?
होइन त अहिले भरे तलै उयो गरिदिन्छु ल तपाईँहरूलाई। यता हेर्नु साथी, हेलो। अमेरिकादेखि टुर आउनु भएको हाम्रो प्रिय मित्र अर्जुन अनि सुरोज मादेन अनि यता प्यारो मेरो भाइ कान्छा। सो हामी चारजना यति मजाले जाँदैछौँ, यति इन्जोय हुँदैछ, हामी बाटोमा छौँ होइन। सो वाउ, स्वर्गको फिल आइरहेछ। अब हामी चाहिँ बजार काटिसक्यौँ होइन, पुरा हामी चाहिँ अब यहाँ जङ्गलको बाटो छौँ होइन। यति मजा आइरहेछ, यति मजा, यति शीतल भइरहेछ नि, वाउ, स्वर्ग झै आनन्द भन्छ नि, यो हो नि त, शीतल भइरहेछ भन्दै हामी अब म यो बाटोको चाहिँ सरर भिडियो मिलाएर देखाउँछु क्या, मिलाएर यस्तो यस्तो पाराको के।
अघि पनि देखाउनु बाटो पनि।
ल।
यो जङ्गलको बाटो हेर्न सक्नुहुनेछ। वा, यस्तो पो त जङ्गल त यार, बाटो पिच बाटो छ होइन, सफा छ, हावा छ। ऊ पर आम्मामा यार कुहिरो आइरहेछ, तर त्यहाँ कुहिरो आए पनि यहाँनिर चाहिँ अलिअलि घाम लागिरहेछ होइन। सो आज वेदर चाहिँ पुरै राम्रो छ आज, वेदरले साथ दिएको छ होइन।
पुरै राम्रो,
वाउ, बबाल राम्रो छ यार।
साथ दिएन।
ल ऊ परबाट उडेर आउँछ क्या, यो रङ साइड आयो क्या अहिलेको गाडी। यस्तो ड्राइभरलाई चाहिँ म सबक सिकाउनु पर्नेछ, सबक सिकाउँछु नेक्स्ट टाइम भेट्यो भने। रङ साइड आयो क्या, आम्मा क्या गाडीहरू पनि। ल अब यहाँदेखि चाहिँ हामी अलिकति अब गाउँ आयो, जङ्गलको बाटो थियो अघि, थोरै गाउँ आउँदैछ, फेरि जङ्गल आउँछ, अनि त्यहाँदेखि
फेरि जङ्गल आउँछ भन्दैछ,
जङ्गल आउँछ, जङ्गल। यहाँबाट हामी ऊ माथि मन्दिर छ जङ्गलमा है, भोले बाबा की जय भन्छु होइन मन्दिर देख्ने बित्तिकै। अब त्यो शिवको मूर्ति के के होला थाहा छैन। ऊ त्यो यो छ नि, यो क्या मजाले आएको क्या त्यो बादल क्या, वा उरी जङ त्यहाँ लाग्छ क्या,
डाइनोसर जस्तो देखाएर रहेछ त
त्यो हो त,
बादललाई डाइनोसर जस्तो देखाएको छ त।
त्यही भएर त भन्छ नि, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता भन्छ नि, यस्तो छ क्या हाम्रो देश। अब ठक्कै फेरि ओह्रालो बाटो आयो है त। वाउ, यो ओह्रालो बाटोमा त डेन्जर पनि हुन्छ, ब्रेक हाल्नुपर्ने हुन्छ हाम्रो कान्छाले होइन, र हामीलाई चाहिँ बचाउनु पर्ने हुन्छ ब्रेक हालेर। धेरै ओह्रालो बाटो छ यहाँनिर। ऊ पर खोला छ,
खुट्टाले हाल्छ होला
कान्छाको खुट्टाले। ऊ त्यहाँ पर एउटा सानो सहर आयो, यो सहरको नाम थाहा छैन।
यो चाहिँ मलाई दामी लाग्छ,
यस्तो मजा छ।
माछा साछा मार्न दिन्छ,
त्यो फिसिङ गर्नु अब त्यहाँ पाउनु पर्ने हो फिसिङ गर्नु।
फिसिङ गर्नु यता काठमाडौँ पनि लगेको थियो कि हामीले, तर पानी
ल
कराउने पानी त्यस्तो माछा खाएको गरेको।
यहाँनिर चाहिँ अब जङ्गल आयो त, ठुलो जङ्गल आयो, सानो बजार रहेछ यो।
परालको
यो बजार
कस्तो मिठो हुन्छ ताजा होइन।
डोलम्बु।
अमेरिकामा असला माछा पाउँछ पाउँदैन?
असला चाहिँ मलाई थाहा छैन, मलाई पाउँछ जस्तो लाग्यो।
यो बाटो चाहिँ सानो बाटो छ, चिटिक्क परेको, वरिपरि रातो माटो छ होइन, बिचमा सानो बाटो छ, पिच छ, सानो बाटो। ऊ पर क्या राम्रो पनि रातो छ, घर पनि माटोकै बनेको छ, यता माथि रातो छ त्यो पनि। ऊ सबै माटोका घरहरू यिनीहरू है। ल यहाँ ल अब हामी जाँदैछौँ कुलेखानी। अब
दुःख भनेको के हो त भन्नुहोस् न त।
दुःख सुखको गफ गर्दै जाउँ हामी अब होइन। अब कुलेखानी पुग्नु लाग्यो, अब लगभग 1 घन्टा लाग्छ यहाँबाट, करिब 2 घन्टा हामी गाडी कार चढिसक्यौँ है।
होइन होइन, 1 घन्टा त लाग्दैन,
लाग्दैन,
60 मिनट चाहिँ लाग्छ होला।
60 मिनट लाग्छ होला। ए नस्वाती किनेर खाउँ न साथी, यहाँ कता किनेर खाउँ न स्वाती, अनि किन्दै खाने।
खाने हो र?
अनि बल्ल बल्ल आएको, अब काठमाडौँ सहरदेखि यहाँ गाउँ फुत्केको मान्छे हो होइन, अब इन्जोय गर्दै जाने हो, खाने के के पाउँछ सबै खाने हो, सबै चिज खाने हो। उहाँ उहाँहरूले चाहिँ के खाएको
यो फर्पिङ दक्षिणकाली भन्छ नि, दक्षिणकाली यहीँ तल हो, मेन मन्दिर यो फर्पिङको बजार।
तल हो
अगाडि अगाडि।
ल म चाहिँ नस्वाती किन्छु अब। अनि खोलिएन त यार?
खोलिएन त्यो।
ए खुलेको रहेछ नस्वाती किन्छु म अब।
सर।
ल निस्किनु है त।
अर्ग्यानिक नस्पति।
अब म नस्वाती किन्छु ल। दिदी यो नस्वाती कसरी हो? 100 रुपियाँ किलो? वाउ, यति महँगो। 1 किलो दिनुहोस् त ल।
है राम्रो राम्रो छान्नु है।
ल त हामी चाहिँ कुलेखानी जाँदै गरेको, यो चाहिँ उहाँ तल फलेको रहेछ होइन, आन्टीले बेच्नु हुँदो रहेछ। अरे यो चाहिँ के हो यस्तो? ए के यस्तो हो अनि?
त्यो स्याउ
जमले यार।
तिमीले तिमीले
तिमीले पऱ्यो।
तिमीले अरे जम्ले होइन यो? आमामा यार, जम्ले हो, जम्ले जम्ले। अनुहार त एउटै रहेछ नि त यसको त।
अनुहार त अनि सबैको सबै यस्तै त हो नि।
एउटै होला, अनुहार चाहिँ अलिक बेग्लै होला।
अनुहार चाहिँ यार एउटै यार। आम्मा।
सानो सानो छान्नुभयो क्या तपाईँले, यस्तो यस्तो छान्नु न अलि राम्रो राम्रो यार, तपाईँले जाने नि जस्तो हो त्यस्तो पहेँलो पहेँलो। खासै राम्रो छैन। यी लप्सी यता छ।
अनि
तपाईँले हरियो हरियो छान्नुभयो क्या, यस्तो छान्ने हो नि दाइ, यस्तो छान्ने हो।
कस्तो?
यस्तो यस्तो पहेँलो।
यस्तो हो?
अँ, उहाँले त त्यसले केही फरक पर्दैन, त्यसलाई तासेर खाने हो नि त त्यति।
कालो छ नि त। 160। अनि यो त तपाईँले नै 160 लेख्नुभयो त अनि। तपाईँले नै 160 लेख्नुभयो त। क्यास आउनुपर्ने होइन र यो? कुन खालको डिजिटल मेसिन हो यो?
खोइ ऊ जिरो नै भएको छ नि, एकचोटि उचाल्नु त।
यो खासमा यस्तो के?
1 किलो बढी छ नि त, 1600 ग्रामको, अनि 100ले अनि 160।
जिरै भएन।
यस्तोको यो जस्तै यो यहाँ चाहिँ के भने यसको के अरे क्यालकुलेट गर्दा चाहिँ जिरो गरेपछि राखेपछि नि काउन्टमा गरेपछि यहाँ क्यास हानेपछि आउनुपर्ने हो नि त, हेर्नु त।
100 थिच्नु त त्यहाँ।
जस्तै 1600 ग्राममा
160 ठिकै हो त।
60 भेटेन त।
मैले तपाईँको मिसिनलाई भनेको, तपाईँलाई होइन।
1000 ग्रामले 1 किलो।
तपाईँको मिसिनलाई क्या, तपाईँलाई होइन। एउटा थाल र छुरी दिनु न।
छुरी भन्दैन क्या, चक्कु भन्नु नि यार, त्यो अलिकति छुरी भनेको डरलाग्दो शब्द भयो अरे क्या।
छोटा रहनु नि त अनि।
त्यो नि किनिदिनु भएको अनि।
यो?
अँ।
यो मन पर्यो, यो तिन दाना। तिन दानाको अर्थ के हो बुझ्नु गाह्रो।
तपाईँ जोम्ले तिमीले किनिदिने अनि के गर्नु?
ल, हाम्रो नस्वाती साउनीले तयार गरिदिनु भयो। मिठो छ है ल।
रमाइलो रहेछ।
वाउ, दामी।
गुलियो रहेछ।
अति नै गुलियो।
नस्पति खाने हो भने चाहिँ फर्पिङ यो ठाउँलाई के भन्छ आन्टी?
टल्कु भन्छ।
होइन, लप्ची पनि पाउँछ दिदी, छ है?
लप्ची।
भोलि फर्किन्छौँ दिदी। मलाई 10, सरी, 10 किलो जस्तो पुग्छ। हजुर।
ल, यो चाहिँ कुलेखानी ड्यामको बाटोमा हामीले नस्पाती खाँदैछौँ।
ए, यो नस्पाती हो सर?
अँ, लास्टै मिठो छ यार। मिठो छ होइन?
मलाई त फर्स्टै मिठो लाग्यो।
ल, यो चाहिँ यसको त्यो यस्तो ओपनर चाहिँ बिग्रियो, अब उर्मीले टुकेर निकाल्छु म।
ल ल ल।
यता दिनु, म त सिकारी हो नि मान्छे।
मिस्त्री हो कि यसरी त हुँदैन।
सिकारु भन्नुभयो कि सिकारी भन्नुभयो?
सिकारु चाहिँ होला।
सिकारु चाहिँ होला।
सिकारी चाहिँ होइन, सिकारु चाहिँ होला।
हामीले चाहिँ यहाँनिर खाजा खाइवरी अब हिँडेको है।
खोइ थाहा नै छैन, अलिक छिटै किन र कति बज्छ?
अब कुलेखानी यहाँदेखि पुग्नु अझै 1 घन्टा लाग्छ। सरर जङ्गलको बाटो जाँदा शीतल भइरहेछ होइन, बबाल रमाइलो भइरहेछ। यहाँनिर प्योर नस्पाती खाइयो, दामी भयो नस्पाती।
बहिनी एउटा
वाउ।
मेरो मात्रै होइन, प्रायः सबैजनाको सोच त्यही नै हुन्छ।
हामी यहाँ कुलेखानी पुग्नु लाग्यो।
पछि माइन्ड डाइभर्ट हुन्छ क्या त्यहाँ।
कस्तो दामी छ यार बाटो। वाउ। जङ्गलै जङ्गल। यहाँनिर भत्केको रहेछ बर्खा याममा हिजो अस्ति बाटो सफा गरेको रहेनछ। यहाँदेखि टर्निङ गाडी मोडिन्छ।
बगान मारिहाल्छ रास्ता।
ला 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 ला, घुम्यो, कालो बाटो आयो।
एउटा कुरो के पनि हुन्छ भने मैले एक्सपिरियन्स गरेको, मैले जस्तो भोगेँ अरूले त्यस्तै भोगेर फिलिङ त्यस्तै हुन्छ भन्ने होइन, तर मैले गरेको अनुभव जस्तो म त्यो ठाउँदेखि म 12 वर्ष पछाडि आएँ सुरुमा।
कस्तो राम्रो आम्मा।
होइन, दोस्रोचोटि आउँदाखेरि म 12 वर्ष पछाडि आएको। त्यति बेला आउँदाखेरि अब
बाटो अलिअलि भत्किएको रहेछ यहाँनिर।
नेपालको। त्यो समयमा मैले आउँदाखेरि यो
किन लड्यो, के गरे यार? ओइ! अब यहाँ लास्टै कच्ची बाटो आज हिँड्दैछौँ होइन। यो अब कुलेखानी ड्याम जाँदाखेरि हाम्रो अब देश नेपाल यस्तै हो, होइन, के गर्नु, कहीँ अलिकति बजारदेखि बाहिर निस्केर घुम्नु मन लाग्यो, कच्ची बाटो आइहाल्छ।
गाडी बिग्रिन्छ, बाइक बिग्रिन्छ, स्पिड कुद्नु पाइँदैन, टाइममा पुगिँदैन, लास्टै ल्याङ लाग्छ क्या मलाई घरि।
चिन्ता नगर्नुहोस् न, म मान्छे भएपछि।
कस्तो अब कच्ची छ बाटो, अब के गर्नु। त्यो तिनजना हिँड्दा पनि ठिकै छ, कच्ची बाटोमा पनि हिँडेकै छ, बाइकले तानेकै छ है। त्यो पनि केटी पछाडि राखेर यहाँ केटाहरूले गर्छ, मोज गर्छ। गाउँै रमाइलो ठाउँै रमाइलो एउटा गीत छ नि, रमाइलो हुन्छ कि गाउँै। त बबाल रमाइलो हुँदैछ। तर बाटो चाहिँ अलिकति अप्ठ्यारो छ के, बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, तर रमाइलो चाहिँ रमाइलो हुन्छ है आजको यात्रा है कान्छा। दामी हुँदैछ नि। ल अब यहाँ पर हाम्रो कार चाहिँ पौडी खेल्छ यहाँ, अब यहाँ अब पौडी खेल्छ, कस्तो बाटो होला यो। ल पौडी खेल्यो है, पौडी खेल्यो ल कार। वाउ, ओ कस्तो बाटो यार, हल्लाएर जिउ चाहिँ गलिरहेको छ। अब फिसिङ गर्नुपर्ने हो कुलेखानी गएर, तर आज सकिन्छ सकिन्न, गलियो भने भोलि बिहानै। यो हिलो अब यति धेरै छ हेर्नुहोस् त, हिलो चिप्ली जान्छ है, बिस्तारै बिस्तार हो जानु पऱ्यो नि त। हिलो कति धेरै के हुँदैछ। ठक्कै हामी चाहिँ अहिले मकवानपुर जिल्ला क्रस गरिसक्यौँ होइन।
इन्ट्री हुँदैछ, क्रस छैन।
होइन क्रस, यो मकवानपुर हो, यो दारा
क्रस मकवानपुर
इन्ट्री भन्दा पनि हुन्छ, क्रस भन्दा पनि हुन्छ, सो that एउटै हो त्यो कुरा होइन। अब यहाँनिर अब यहाँबाट ओह्रालो गइसकेपछि ठक्कै हामी कुलेखानी ड्याम पुग्छौँ। हाम्रो आजको यात्रा हाम्रो लगभग सकिनु लागिरहेछ।
अनि उकालो आउँछ।
यो अफरोड बाटो होइन, अफरोड बाटो एकदमै गाह्रो, थकाइ हुन्छ। सो बाइकलाई कति गाह्रो हुन्छ उकालो तान्नु, मुख नै आ गरेर कुदाउँदो रहेछ बाइक चालकले। अब यहाँदेखि ल यहाँ मकवानपुरमा चाहिँ यो उयो छ नि, चिप्लो दाल है यो चाहिँ, यो
चिप्लो दाल रहेछ।
कालो दाल, कालो दाल।
त्यो चाहिँ कालो चिप्लो।
कुन चाहिँ दाल भन्नुभयो? झार मात्रै छ त। भटमास हो यो त।
भटमास चाहिँ चिप्लो दाल हो यार।
टाढैबाट हेर्दाखेरि कस्तो चिप्लो दाल सेम देखिन, त्यो जस्तै खेतको आली आलीमा रोपिन्छ नि त्यो।
मस्याम हो, मस्याम।
होइन, अर्को अर्को करी भन्छ क्या, कारी।
कालो दाल
यति मिठो हुन्छ नि त्यो, आम्मा आम्मा आम्मा, यति मिठो हुन्छ, कारी भन्छ क्या हामी। त मकवानपुरको एक मात्र सुन्दरता यो ठाउँ है त।
यतै छ है।
अब उकालो जाने कि ओह्रालो जाने, हामी राइट साइड लाग्छौँ हामी। अन्दाजले पनि म जान्दछु क्या यस्तो कुराहरू, यतै बाटो म त अन्दाजले जान्दछु यताबाट।
पानी खाएर बाटो हो।
हो, अन्दाजले पनि जान्दछु नि त बाटोहरू। म अनि अस्ति त्यो विदेश जाँदाखेरि
यतैबाट आएको।
केटाहरू छक्कै भयो क्या, अन्दाजले पनि जान्दछु। त्यतिकै मैले ढाँटेको थिएँ केटाहरूले, एरो हुन्छ नि, कति नेपालीहरू विदेश जाँदा एरो सेरो हेर्दैन नि त, उहाँ गरेर कहाँ जाने हुन्छ, एरो हेर्नुपर्छ, माथि के लेखेको छ पढ्नु पऱ्यो नि त, साँच्चै बाटो रहेछ जस्तो भन्थ्यो क्या साथीहरूले।
त्यसो है तपाईँले?
अस्ति अनि विदेश हामी गएको थियौँ नि त।
के साह्रो बाटो छ।
हो क्या, एरो देखाएको हुन्छ, अब त्यो लेखेको हुन्छ माथि कहाँ के भन्ने कुरो।
केटाहरूले त्यो हेर्नै जानेको रहन्छ होइन,
केटाहरू थाहा नै रहेनछ।
छाँगाले यस्तै हेर्छ।
अनि म चाहिँ त्यतिकै होइन, केटाहरूले कति मुर्गा बनाइरहेको छु, यस्तो यस्तो है, यस्तो अन्दाजले पनि थाहा हुन्छ भन्छु, साँच्ची हो हो ल त्यहाँ यहाँनिर।
लास्टमा त तपाईँ आफै रागाउनु भएछ।
ल यो चाहिँ कुलेखानी ड्याम पुग्ने बेलाको ठाउँ हो होइन। यहाँ चाहिँ यस्तो छ, सानो बाटो छ, भिरको बाटो, वरिपरि जङ्गल छ।
बाटो त के देखाउनु वरिपरिको सिन देखाउनु।
अब यहाँबाट चाहिँ अब यहाँदेखि चाहिँ यस्तो यस्तो बाटो छ, सानो बाटो छ होइन। यहाँ ठुलो ट्रक आयो भने क्रस हुँदैन।
डाँडा देखाउनुहोस् न।
अब भइहाल्छ, त्यही पनि देखाउँला, सब थोक देखाउँला।
तपाईँको क्यामेराले आँट्दैन होला एकदम सायद।
यस्तो राम्रो छ डाँडा।
अनि यो हो नि त।
हो,
कच्ची बाटो, अलिकति पिच बाटो, यसले गर्दा अलिकति मोडै अफ हुन्छ घरिघरि। क्या फिल्डमा दिइराखेको हुन्छु, एकछिन कच्ची बाटो आयो भने अघि पछाडि ट्याङ गर्छ, मोड अफ भइदिन्छ। यस्तो पानी छ, पानीमा पौडी खेल्दै हो त।
मेरो मिसाइल बोली त होइन नि तपाईँको मोड अफ भएको?
मिसाइल त होइन। अब यस्तो हुन्छ होइन, फिल्डमा दिउँ भन्छु, फिल्ड कता कता।
गर्लफ्रेन्ड छ नि।
ल है त मिनी झर्ना, वाउ ल ओ ल ल ल ल ल ल ल ल ल मिनी झर्ना, ल मिनी झर्ना है यहाँ। बाख्री बाख्री हे बाख्री,
ट्याक्स त तिर्नै पर्ने हुन्छ है।
बाख्री बाख्री।
अर्कोचोटि आउनुभयो भने चाहिँ मलाई
ल हामी कुलेखानी पुग्नु लाग्यौँ अब, तर बाटो अलि अप्ठ्यारो रहेछ हौ यस्तो, र भत्केको रहेछ कति कुराहरू। ल कार त आउनु सकेको छैन,
सोल्टी लास्टै बिस्तार ल्याउने खालको रहेछ नि त।
डर लाग्छ होला नि त बिचरा, कुदाएको छैन होला यस्तो अप्ठ्यारो बाटोमा। अनि यस्तो भिड भिडको बाटो छ होइन, डर लागिहाल्छ नि मान्छेलाई। अनि यस्तो छ, अलिकति मिस्टेक भयो भने बिजोग हुन्छ।
पहिरो आएको रहेछ यार।
छिटो जाउँ है, पहिरो आउँछ है।
अहिले त होइन, पानी परेको बेला चाहिँ डेन्जर हुन्छ।
थामिहाल्छ नि सर, किन डराउनुहुन्छ?
दाइले माछा ल्याउनु भयो कुलेखानी मारेर, जसले माछा बोकेर आउँछ त है, सानो सानो
माछा त होइन होला है दाइ,
जे पनि जे बोकेको पनि माछा नै हुन्छ।
त्यति ठुलो खालको कलरबाट नि खालको।
ल है आजको यात्रा यस्तै छ, अब के गर्नु, अझै पुगेको छैन, समथिङ 5-6 घन्टा भइसक्यो कुलेखानी पुगेका छैनौँ हामी।
कति बाटो
आमामामा तर रमाइलो छ, फेरि अब एउटा कठिनाइ पनि छ, कच्ची बाटो अफरोड हो, रमाइलो सँगसँगै कठिनाइ छ है, बबाल रमाइलो भइरहेछ। यो भिडियोलाई जतिजनाले हेर्नुहुन्छ तपाईँहरू हेरेरै इन्जोय गर्नु है। हामी यसरी कठिनै यात्रा गर्दैछौँ होइन, र हामी भोगिरहेछौँ कच्ची बाटोको अवस्थाहरू होइन।
हाम्रो भाग्यले यही जुरायो, तपाईँको भाग्य पनि जुरोस्, आउनु होला, घुम्नु होला।
साँच्चै रमाइलो है यो कुलेखानी चाहिँ आउँदा रमाइलो। यहाँ हामी आउँदा भन्दा हामी पुगेको छैन, पुगिसक्यौँ भन्दा पनि हुन्छ, अलिकति बाटो छ, अब पुग्नु लाग्यौँ। ओ र बाटोमा यसो खाजा साजा नास्ता सास्ता गर्दै आएको, हतार आएको छैन। मेरो फोन तल तल ट्याङ ठोक्छ, माथि ट्याङ ठोक्छ होइन, कच्ची बाटो हल्लेको कारणले गर्दा भिडियो झ्याकझ्याक आउनु सक्छ, मिलाएर हेरिदिनु होला, छि नभनिदिनु होला है, कस्तो खिचेको है नभन्नु होला, मिलाएर। ल यो जङ्गलमा सानो घर छ, यहाँ एकजना बाबाई मात्रै बस्नुहुन्छ यो जङ्गलमा। अनि यस्तो छ है त, उहाँलाई डर पनि लाग्दैन,
नमस्तेको रिसोर्ट रहेछ त।
यता मासतिर नि रहेछ रिसोर्ट।
उहाँलाई डर लाग्दैन। यहाँ एकजना बाबाई बस्नुहुन्छ अरे यो जङ्गलमा, एउटा मात्रै घर छ होइन। मान्छेको जिन्दगी यस्तै हो, जहाँ बस्नु मन लाग्यो त्यहीँ बस्नु पाउनुपर्छ, स्वतन्त्र छ जिन्दगी है। तर यहाँ बाघ भालु आएर आक्रमण गऱ्यो भने डेन्जर हुन्छ, अलिकति सेफ भइँदैन यो जङ्गलमा बस्नु। र यहाँ बाबाई बस्नुभएको
पानी पऱ्यो भने त गाडी फस्ने ठाउँ रहेछ यार।
40 वर्ष भयो अरे। र यहाँ हाम्रो कान्छा डराउँदैछ है, बाटो कच्ची छ र पानी पऱ्यो भने त यो बाटो सक्दिनँ भन्दै हुनुहुन्छ। ल ऊ त्यहाँ भाइहरूले गुलेली हान्दैछ, चरा मार्दैछ। मेरो पनि बालापन यस्तै थियो होइन, चरा मार्ने खाने पोलेर।
भन्दैछ भाइ।
हेलो,
हेलो हेलो, हजुर हजुर।
मेरो पनि यस्तै थियो बालापन होइन, यसरी म पनि चरा हान्थेँ, गुलेली हान्थेँ, मारेर भाँसी भातसँग पोलेर खान्थेँ होइन। हामी कुलेखानी ड्याम पुगिसक्यौँ। ऊ तल ड्याम छ, यहाँनिर सानो बजार छ, ऊ तल जाउँ, त्यहाँ जाउँ।
यसमा तल नसोध्ने हो।
यहाँ रुमहरू अब बुकिङ गर्नुपर्ने हुन्छ होइन। वाउ, ओहो, के हो नि यस्तो, के हो त्यस्तो यार। ल त फाइनली हामी कुलेखानी ड्याम पुगिसक्यौँ। अब यहाँनिर हामीले चाहिँ रुम बुकिङ गर्नुपर्ने हुन्छ होइन, रुम अब खोज्नुपर्ने छ, अनि मात्रै हामी फिसिङ रड के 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 चाहिने हो होइन, सामग्रीहरू हुन्छ नि त, फिसिङ गर्नु आएको हामी। सो कुलेखानी आएको छौँ यहाँ फिसिङ गर्नु र हामी चाहिँ यता वारी र पारी हुँदो रहेछ। यता वारी पनि होटलहरू हुन्छ, पारी पनि हुन्छ। आज चाहिँ हामी ऊ पर पारी देख्नुभयो, ऊ त्यो होटलमा बस्ने पारी गएर यहाँबाट चाहिँ हामी नाउ चढेर होइन, नाउ डुङ्गा चढेर जान्छौँ पारी। अनि पारी आज बास बस्छौँ हामी। यसरी हेर्नु सक्नुहुन्छ पारी ऊ पर त्यहाँ पारी छ। अनि यता हामी यहाँदेखि जानुपर्छ हामी। सो यो भिडियोलाई हेर्दै गर्नुहोला। आजलाई यति नै, बाँकी कुरा म नेक्स्ट एपिसोडमा देखाउँछु। कसरी फिसिङ गर्छु, कसरी बोट चढ्छु, के गर्छु, यहाँको बारेमा के छ सम्पूर्ण जानकारी नेक्स्ट एपिसोडमा है त।
देखाउन सक्छ नदेखाउनु।